पोखरा प्रिमियर लिग क्रिकेट PPL मा विराटनगर टाइटन्सले पहिलो जित निकालेको छ। लगातार 3 खेल गुमाएको विराटनगरले बुधबार भएको खेलमा बुटवल ब्लास्टर्सलाई 12 रनले पराजित गर्न सफल भयो। जितपछि पनि विराटनगरको प्लेअफमा पुग्ने सम्भावना कमजोर नै छ। लिगमा एक खेल बाँकी रहँदा उसको 2 अङ्क छ। विराटनगरले दिएको 141 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 128 रन मात्र बनाएको थियो। राम्रो सुरुवात गरे पनि बुटवलका मध्यक्रमका ब्याट्सम्यान चल्न सकेनन्। यसैगरी अन्तिम ओभरमा विराटनगरका किशोर महतोले विकेट मेडन ओभर बलिङ गरेपछि 12 रनको जित सुनिश्चित भयो। बुटवलका लागि भीम सार्की 50 र सिद्धान्त लोनी 15 रनमा not out हुनु नै दुर्भाग्य बन्यो। यसैगरी सागर पुनले 29 तथा शङ्कर राणाले 23 रन बनाएका थिए। बुटवल विरुद्ध कसिलो बलिङ गरेका किशोर महतो र सन्दीप लामिछानेले 2-2 विकेट लिए। त्यसअघि पोखरा रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 140 रन जोडेको थियो। विराटनगरका लागि मोहम्मद जैद आलमले 72 रन बनाए। 45 बल खेलेका आलमले 6 चौका र 5 छक्का प्रहार गरेका थिए। यसैगरी प्रदीप ऐरीले 41 रन बनाउँदा राजु रिजालले 8 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन नसक्दा कप्तान लामिछाने 1 रनमा not out भएका थिए। बुटवलका लागि ललित भण्डारीले 2 विकेट लिए। यसैगरी बुधबारै भएको अर्को खेलमा पनि चितवन राइनोजले प्रतियोगितामा पहिलो जित निकाल्ने क्रममा धनगढी ब्लुजलाई 126 रनले हरायो। यसअघिका 2 खेल हारेको चितवनले धनगढीको खेल जितेर प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 5 विकेट गुमाउँदै 193 रन बनाएको थियो। निकै बलियो सुरुवात गरेको चितवनका हरिशङ्कर शाह र अनिल कुमार शाहले पहिलो विकेटका लागि 101 रनको साझेदारी गरेका थिए। तर अनिल 37 रनमा आउट भएपछि चितवनले पहिलो विकेट गुमायो। त्यसपछि हरिशङ्कर शाह पनि अर्धशतक बनाउँदै आउट हुन पुगे। उनले 33 बलमा 53 रन बनाए। त्यस्तै कप्तान पारस खड्काले 19, स्मित पटेलले 24 र सन्नी पटेलले अभिजित 26 रन बनाए। जवाफमा धनगढी 16 ओभर 2 बलमा मात्र 67 रनमा अल आउट भयो। धनगढीको पारी सुरुवातदेखि नै धरापमा पर्यो। खाता खोल्न नपाउँदै 2 विकेट गुमाएको धनगढीले 7 रनमा तेस्रो विकेट खेर फाल्यो। उसका दुवै ओपनरले खाता खोल्न सकेनन्। त्यस्तै सन्दीप सुनारले 1 रन मात्र बनाए। त्यसको लगत्तै कप्तान दिपेन्द्र ऐरी पनि व्यक्तिगत 1 रनमा आउट भएपछि धनगढीले 27 रनमा 4 विकेट खेर फाल्यो। ठूलो लक्ष्य पछ्याएको धनगढीको पारीमा कुनै पनि खेलाडीले राम्रो साझेदारी गर्न सकेनन्। सन्दीप जोरा र सौरभ खनाल 8-8 रनमा आउट भए भने पिटर ट्रेगोले 27 रन बनाए, जुन धनगढीको पारीमा सर्वाधिक स्कोर हो। अरू खेलाडी पनि सस्तैमा आउट भएपछि धनगढी कमजोर साबित भयो। बलिङतर्फ सन्नी पटेलले 4 तथा भुवन कार्की र स्मित पटेलले 2-2 विकेट लिए।